साला मोबाइल कति चलाइरह भने के साला, चलाउनु नै छ भने देश चला साला, किडनी बिग्रे पनि फेर्ला।
चलाउँछु तँलाई के भयो त नै?
मोबाइल चलाएपछि त आँखा फुट्ने मात्रै हो। यो साग पका, भोक लाग्यो, साग र भात पका।
सधैँ साग को खान्छ? पकाउँदिनँ म।
साला साग नखाएर चाक खान्छस् त? अब तँलाई साग मन पर्दैन भनेर कहाँबाट ल्याइदिनु त म मुला? जे छ त्यहीमा सन्तुष्टि हुनुपर्छ क्या बाबु।
कहिले कसो मासु खुवाएको छस् तैँले?
संसारमा जति पनि ठुला मान्छेहरू छन् नि, उनीहरूले मासु कहिले पनि खाँदैन। अमेरिकाको राष्ट्रपति नरेन्द्र मोदीले मासु कहिले पनि खाँदैन, उनी शाकाहारी हुन्, साग खान्छन्। तँलाई पनि ठुलो बनाउने मेरो लक्ष्य छ। त्यसैले बाबु साग पका, ठुलो मान्छे बन्नुपर्छ। कुरा बुझिस्?
पकाउँछु नि साग, केटीहरूलाई होटलमा लगेर खुब मासु खुवाउँछस्।
ए मासाले जे पायो त्यही नभन है। तेरो कुरा सुनेर साला ऊ त्यो भित्तामा टाँसिएको माउसुलीले मलाई नमस्ते गर्न छाडिसक्यो। तेरो दाईको इमेज, पेस्टिज, इज्जतको ख्याल गर साला, धेरै दिन साग खानु पाउला।
फिल्म हेर्न लगेको छस् कहिले तैँले?
फिल्ममा हिरोले के के गर्छ त्यो म तँलाई यहीँ गरेर देखाइदिए भएन? किन जानु फिल्म हेर्न? फिल्ममा हिरोले डाइलग भन्छ होइन, म तँलाई यहीँ देखाउँछु। हे तिमी आउने भए आऊ, नत्र मै आउँला। फिल्ममा हिरोले गीत गाउँछ होइन, गाउँछ गाउँदैन, म तँलाई यहीँ गाएर देखाउँछु। जाऊ प्रिया तिमी जाऊ। फिल्ममा हिरोले नाच्छ होइन बाबु, नाचेर यहीँ देखाइदिन्छु। यस्तो पनि गर्छ हिरोले फिल्ममा फाइट हान्छ होइन, हेर कहिले कसो हिरो फाइट हान्दा हान्दै पनि लड्छ बाबु। यो यस्तै हो। अब म तँलाई असली फाइट देखाउँछु।
कस्तो चुतिया दाइ परेछ, हे भगवान्, यस्तो दाइ त कसैलाई नपरोस्।